जे जति राम्रा भए त्यो माओवादी केन्द्रको नेतृत्वमा हुने। विडम्बना के भयो, अझै पनि भ्रष्टाचार सुशासन माओवादीले हिजो लडे जस्तै गरी लडेर भए पनि सुशासन कायम गरी छाड्छौँ भन्ने संकल्प माओवादीले गर्ने। तर विडम्बना के भने भोट चाहिँ भ्रष्टाचारीहरूलाई दिने प्रचलन कहिले रोकिन्छ होला? ठूला भौतिक पूर्वाधार ल्याउने माओवादी नै हो भन्न सक्न पर्यो। दोस्रो पटक किसानहरूको ऋण मिनाहा गर्ने, 64 सालमा 30,000 सम्मको कृषि ऋण मिनाहा गर्ने पार्टी पनि माओवादी केन्द्र नै हो। दोस्रो पटक संविधान अनुसार लोकतान्त्रिक निर्वाचनतिर मधेसलाई पनि जोडेर देशलाई डोर्याउने पार्टी माओवादी नै हो। दोस्रो पटक लोड सेडिङबाट नेपाल मुक्त गर्ने, अझ मैले त तपाईहरुको अगाडि उभिँदा त भन्नुपर्छ, मध्य मर्स्याङदी चाहिँ पावर हाउसको उद्घाटन गर्न म यो ठाउँमा आएको थिएँ 65 सालमा। मध्य मर्स्याङदी पावर हाउसको उद्घाटनसँगै लोड सेडिङ अन्त्यको युगको सुरुवात यहीँबाट भएको हो, लमजुङबाट नै, यहीँबाट सुरु भएको हो र त्यसको नेतृत्व माओवादी केन्द्रले नै गरेको हो। म हाम्रो पार्टीको नेता कार्यकर्ता साथीहरूलाई नहिचकिचाइकन आफूले गरेका तर महान कामहरू चाहिँ भन्न सक्न पर्यो, जनतालाई घर घरमा गएर भन्न सक्न पर्यो। जनताले साथ नदिने कुरै हुँदैन। त्यसै गरी हामीले भ्रष्टाचारका विरुद्ध अभियान चलाउने पार्टी को हो नेपालमा? अब त कसैमा दुविधा छैन। म प्रधानमन्त्री, वरिष्ठ उपाध्यक्ष, गृहमन्त्री भएको बेलामा हामीले संकल्पका साथ भ्रष्टाचारलाई कुनै हालतमा छुट नदिने, भ्रष्टाचारले नै नेपाली जनतालाई गरिबीमा, अस्थिरता र अराजकताको भुमरीमा लगेको छ। अरबौं अरब भ्रष्टाचार हुन्छ, बिचौलियाहरू, दलालहरू, तिनका विरुद्ध संघर्ष गरेर नेपाली जनताको हितलाई हामीले जसरी पनि प्रवर्तन गर्न पर्यो भनेर हामीले संकल्पसहित प्रतिबद्धतासहित गरेको पार्टी को हो? माओवादी केन्द्र नै हो। नागरिकताको विकराल समस्या हल गर्न ऐन पास गराउने पार्टी कुन हो? हजारौं नेपाली युवाहरू, बा आमा नेपाली नागरिक छन्, आमा पनि बाउ पनि नेपाली नागरिक छन्, नागरिकताको प्रमाणपत्र पनि छ उनीहरूसँग। उनका छोराछोरी बीए पास गरेका छन्, एमए पास गरेका छन्, 18, 20, 22 वर्ष, 25 वर्षका भए नागरिकता पाउँदैन। यो भन्दा दुर्भाग्यपूर्ण कुरा केही हुन्थ्यो त? नेपाली युवाहरू रुने, आत्महत्या गर्ने परिस्थिति सिर्जना भयो तराईमा, पहाडमा पनि भयो। त्यो समस्याको समाधान कसले गर्यो? माओवादी केन्द्रले, हाम्रै नेतृत्वको सरकारले गर्यो। मिटर ब्याज पीडित सामन्ती अत्याचारबाट यति भयानक चाहिँ पिल्सिएका किसानहरूलाई मुक्त गर्न ऐन कसले बनायो? माओवादीले। यो कुरा भन्न सक्न पर्यो। म साथीहरूलाई भन्ने गर्छु, तपाईहरू नडराइकन जनतालाई भन्नुहोस्, यो कुरा भनिदिनुपर्छ जनतालाई। अहिले शिक्षकहरूको समस्या समाधान गर्नको लागि शिक्षकहरूसँग सम्झौता सहमति गरेर समस्या समाधानमा पहल कसले गर्यो? माओवादी पार्टीले। नहिचकिचाइकन, त्यहाँ यदि तर केही पनि छैन, माओवादीले नै हो, मैले नै हो। म विदेशमा थिएँ, शिक्षकहरू आन्दोलनमा थिए, शिक्षकहरूसँग सम्झौता गर्नुपर्छ। यहाँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यति बेला पूर्णबहादुर खड्का थिए कायम मुकायम। मैले शिक्षकहरूका माग पूरा गर्नुपर्छ, सहमति गर्नुहोस् भनेर विदेशबाट नै निर्देशित गरेपछि सहमति भएको हो। पछि पनि शिक्षकहरू आन्दोलनमा जाँदा सरकारले शिक्षकहरूलाई अपमानित गर्ने अभिव्यक्ति आइराख्दा, शिक्षकहरू फेल भएका मान्छेहरू नेपालमा भन्दै गर्दा मैले शिक्षक होइन फेल भएको, फेल भएको त सरकार हो, त्यसकारण सरकारले राजीनामा दिनुपर्छ भनेर बोलेको मैले नै हो। तपाईहरुले सुन्नुभएको छ। शिक्षासँग सम्बन्धित विद्यालय शिक्षा विधेयक सदनमा लान अरू कुनै पार्टी चाहेनन्, तयार थिएनन्। त्यो विद्यालय शिक्षा विधेयक सदनमा पुर्याएको कसले हो? माओवादी केन्द्रले नै हो, कसैले होइन भन्न सक्दैन। मैले नै धेरै मेहनत गरेर त्यो विधेयक सदनमा पुर्याइयो र सदनमा पुगिसकेपछि पनि त्यसमा छेडखानी हुन थालेपछि त्यो विधेयकलाई फेरि शिक्षकहरूसँग सहमति गरेर यति दिनभित्र विधेयक पास गर्छौँ भनेर प्रतिबद्धता गर्न सरकारलाई बाध्य शिक्षकहरूले पारेकै हो र त्यसमा प्रतिपक्षको हैसियतले हामीले पुरै शिक्षकहरूलाई साथ दिएकै हो। त्यति हुँदाहुँदै पनि अझै शिक्षकहरूले भएको सम्झौता अनुसार त्यो विधेयक अगाडि बढिराखेका छैन। यद्यपि विधेयक अझै ऐन त बनिसकेका छैन, त्यो समितिबाट पास भएर अब प्रतिनिधि सभामा पुगेको छ। अहिले यहाँ शिक्षकहरू दुई थरी शिक्षकहरू तपाईहरुकै अगाडि तपाईहरुले देख्नुभयो। एउटा सार्वजनिक शिक्षासँग सम्बन्धित शिक्षक महासंघको तर्फबाट, एउटा निजी विद्यालयहरूको तर्फबाट दुई थरी शिक्षकहरूले दुई थरी माग पेश गर्नुभयो हाम्रो अगाडि। हामी त्यो समस्याको पनि हिजो भएको सहमति र समझदारी अनुसार टुङ्ग्याउन सरकारले खुट्टा कमाउन पाउँदैन भनेर खबरदारी हामीले नै गरिराखेका छौँ। म सबै शिक्षक साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, कहीँ न कहीँ बीचको बाटो निकालेर निजी र सार्वजनिक क्षेत्रका शिक्षकहरूका समस्या समाधान पनि गर्नुपर्दछ र विधेयकलाई सहमति हिजो भएको अनुसार पारित पनि गर्नुपर्दछ भनेर म भन्न चाहन्छु र म तपाईहरूको साथमा भएको कुरा तपाईहरूले बुझिराख्नु भएकै छ। यसरी सबै जे जति राम्रा भए त्यो माओवादी केन्द्रको नेतृत्वमा हुने विडम्बना के भयो, अझै पनि भ्रष्टाचार सुशासन माओवादीले हिजो लडे जस्तै गरी लडेर भए पनि सुशासन कायम गरी छाड्छौँ भन्ने संकल्प माओवादीले गर्ने। तर विडम्बना के भने भोट चाहिँ भ्रष्टाचारीहरूलाई दिने प्रचलन कहिले रोकिन्छ होला? एकचोटि हामीले भनेका छौँ, एकचोटि नेपाली जनताले हिजो हामीलाई जनक्रान्तिमा साथ दिए जस्तै, शान्ति सम्झौतामा साथ दिए जस्तै, संविधान सभाको पहिलो निर्वाचनमा साथ दिए जस्तै साथ दिनुहोस् र हेर्नुहोस्, 4-5 वर्षभित्र नेपालमा सुशासन, आर्थिक क्रान्ति र स्थिरताको नयाँ युग हामी दिन सक्छौँ। म तपाईहरू सबैसँग हार्दिकतापूर्वक यो अपिल गर्न चाहन्छु। मैले सुरुमा भने हाम्रा पनि केही कमी भए, केही त्रुटि भए त्यो तपाईहरूको अगाडि, तपाई जनताको अगाडि, तपाई हाम्रो लागि सर्वोच्च अदालत भनेको नेपाली जनता नै हो हाम्रो लागि। तपाईहरूको अगाडि हामीले आत्मआलोचना सहित हामी अपिल गरेका छौँ, एकचोटि हामीलाई तपाईहरूले मौका दिनुहोस् र हामीले पछिल्लो चरणमा जुन क्रान्तिकारी ढंगले नेपाली जनताको सेवा गर्ने संकल्प गरेका थियौं त्यसलाई पूरा हुने अवसर दिनुहोस्। म लमजुङ जिल्लाको अपार सम्भावना, विकासको सम्भावना, उत्पादन र उत्पादकत्व वृद्धिको सम्भावना, व्यापार विकासको सम्भावनामा तपाईहरूको साथ रहने यतिका जनताको अगाडि, यतिका नेताहरू राखेर म तपाईहरूको अगाडि संकल्प गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।